नमस्कार, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको माझ नयाँ विषयवस्तु लिएर आएको छु र आजको भिडियोमा तपाईहरुको लागि मैले पाठ्यक्रम तथा मूल्याङ्कनसँग सम्बन्धित एउटा महत्त्वपूर्ण वस्तुगत सेट प्रस्तुत गर्नेछु। र साथीहरूलाई थाहा नै छ, योभन्दा अगाडिको भिडियोमा मैले पाठ्यक्रम पाठ्यपुस्तकसँग सम्बन्धित एउटा व्याख्या सहितको भिडियो अपलोड गरिसकेको छु र साथीहरूले यदि हेर्नुभएको छैन भने हेर्नुहोला। पाठ्यक्रमलाई उद्देश्यका रूपमा व्याख्या गर्ने पहिलो विद्वान को हुन्? पाठ्यक्रमलाई उद्देश्यका रूपमा व्याख्या गर्ने पहिलो विद्वान को हुन्? अप्सनहरू छन् Taylor, Crow and Crow, Hilda Taba, Stephen. तपाईहरुले यदि पढ्नु भएको छ भने सही आन्सर पहिचान गर्नुहोला। सही आन्सर हो टेलर है, टेलरले हो। कक्षा 5 को विज्ञान र गणित विषय बीचको हुने सम्बन्धलाई के भनिन्छ? कक्षा 5 को विज्ञान र गणित विषय बीच हुने जुन एउटा पाठ्यक्रम तथा पाठ्यपुस्तकसँग सम्बन्धित सम्बन्ध हुन्छ एउटा, त्यो पाठ्य सामग्रीको सम्बन्धलाई के भनिन्छ? अप्सनहरू हेर्नुहोला, क्षितिजीय सङ्गठन, समतलीय सङ्गठन, विषयगत सङ्गठन, माथिका सबै। हो, यसलाई भन्छ समतलीय अथवा होरिजेन्टल अर्गनाइजेसन भनिन्छ, समतलीय सङ्गठन भनेर भनिन्छ। हिल्डा टाबाको पाठ्यक्रम विकासका नमुनाका चरणमा तलको कुन पर्दैन? विषयवस्तुको क्षेत्र, उद्देश्य निर्धारण, विषयवस्तुको सङ्गठन, सिकाइ अनुभवको छनौट। तपाईहरुलाई थाहा छँदैछ हिल्डा टाबाको पाठ्यक्रम विकासका 7वटा नमुनाहरू छन्। उनका अनुसार पाठ्यक्रम विकासका चरणहरूमा 7वटा हुन्छन् भनेका छन्। हिल्डा टाबाले पाठ्यक्रम विकासका नमुनामा 7वटा के हुन्छन्, चरणहरू हुन्छन्। त्यसमध्ये दिएका मध्ये कुन पर्दैन त उनको नमुनामा? हो, उनकोमा के पर्दैन भने विषयवस्तुको क्षेत्र भन्ने पर्दैन है। आवश्यकताको पहिचान भन्ने छ, विषयवस्तुको छनौट भन्ने छ, विषयवस्तुको सङ्गठन भन्ने छ, सिकाइ अनुभवको छनौट भन्ने छ, सिकाइ अनुभवको सङ्गठन भन्ने छ होइन। तर यो विषयको क्षेत्र भन्ने छैन है त। अर्को प्रश्न छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा उल्लेख भए बमोजिम सामान्यतया कति वर्षमा पाठ्यक्रममा समसामयिक परिमार्जन गरिन्छ? है, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 तोकिए बमोजिम, लेखिए बमोजिम सामान्यतया कति वर्षमा पाठ्यक्रममा समसामयिक परिमार्जन गरिन्छ त? अप्सनहरू छन्, एमा हेर्नुहोस् प्रत्येक 3 देखि 5 वर्षमा, बीमा प्रत्येक 5 वर्षमा, सीमा प्रत्येक 5 देखि 10 वर्षमा र डीमा प्रत्येक 10 वर्षमा। कति वर्षमा हो त पाठ्यक्रममा समसामयिक परिमार्जन गर्ने भन्नुभयो भने यो चाहिँ प्रत्येक 5 वर्षमा है। प्रत्येक 5 वर्षमा समसामयिक परिमार्जन गरिन्छ र प्रत्येक 10 वर्षमा के गरिन्छ? परिवर्तन गरिन्छ। 10 वर्षमा पाठ्यक्रममै परिवर्तन गरिन्छ, 5 वर्षमा परिमार्जन गरिन्छ समसामयिक। राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यार्थी मूल्याङ्कनमा कतिवटा चुनौती औल्याएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भन्ने बुझ्नु होला। राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने बित्तिकै अहिले यही नै छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यार्थी मूल्याङ्कनमा कतिवटा चुनौती औल्याएको छ, उल्लेख गरेको छ मूल्याङ्कन सम्बन्धी? 5, 6, 7, 8 कतिवटा हो त? कतिवटा चुनौती छन् विद्यार्थी मूल्याङ्कन भनेर लेखिएको छ, औल्याएको छ त्यहाँ भन्नु होला भने हो 7वटा छन्। तपाईँलाई मैले यो पनि देखाइदिन्छु, यो जान्नुपर्ने हुन्छ, यो महत्त्वपूर्ण छ, यो मूल्याङ्कनसँग सम्बन्धित पनि छ, यो राष्ट्रिय पाठ्यक्रम प्रारूपसँग पनि उत्तिकै महत्त्वपूर्ण छ। यसमा केही हेर्नु त, विद्यार्थी मूल्याङ्कनका सम्बन्धमा दिएका चुनौतीहरू देखा परेका छन्।
तपाईँले यसलाई स्क्रिनसट गरेर जुम गर्न पनि मिल्छ पछि। परीक्षालाई नै मूल्याङ्कनको पर्यायको रूपमा लिइने गरेको, सिकाइको मूल्याङ्कन हेर्नुहोस् है, यो चाहिँ भनेको छ कि असेसमेन्ट अफ लर्निङका लागि, सिकाइका लागि मूल्याङ्कन होइन, असेसमेन्ट अफ लर्निङका रूपमा कार्यान्वयन भएको, पाठ्यक्रममा आधारित मूल्याङ्कन गर्ने अभ्यासको कार्यान्वयन, विद्यालय तहको आन्तरिक प्रयोगात्मक परीक्षालाई विश्वसनीय र मर्यादित बनाउनु, विद्यालय शिक्षाका विभिन्न विषयमा आन्तरिक र बाह्य मूल्याङ्कनमा एकरूपता, वैकल्पिक तथा खुल्ला शिक्षाको मूल्याङ्कन पद्धतिको व्यवस्थापन र प्रभावकारिता, मूल्याङ्कनलाई निश्चित मापदण्डमा आधारित बनाउनु भनेर यसरी 7वटा चुनौतीहरू देखा परेका छन् भनेर उल्लेखेको छ। सक्षमतामा आधारित पाठ्यक्रममा जोड दिने तलका मध्ये कुन होइन? हेर्नु है, आजकल अहिले वर्तमानमा सक्षमताको होइन, सक्षमतामा आधारित पाठ्यक्रममा जोड दिएको छ। अहिले तपाईँले पाठ्यक्रममा हेर्नुभयो भने सक्षमता भनेको छ, उद्देश्य भनेको छैन, विभिन्न तहका सक्षमता दिएको छ। यसरी सक्षमताको आधारमा आधारित पाठ्यक्रममा जोड दिने भनेको तल कुन होइन त भन्नु होला भने हेर्नु त अप्सनहरू एमा एसएसआरपी, बीमा एनसिएफ, सीमा एसएसडिपी, डीमा इएफए दिएका मध्ये इएफए भन्ने होइन है त, एजुकेसन फर अल हो इएफए भनेको, यो चाहिँ होइन। आधारभूत शिक्षा कक्षा 4 देखि 5 को मातृभाषामा वा स्थानीय विषयको क्रेडिट our कति हुनेछ? पाठ्यघण्टा हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले तोके बमोजिम, निर्धारण गरे बमोजिम आधारभूत शिक्षा कक्षा 4 देखि 5 को 5मा मातृभाषा वा स्थानीय विषयको क्रेडिट our कति हुनेछ त? हेर्नु त 3 4 5 6 अप्सनहरू छन्, 3 4 5 6 कति हुनेछ क्रेडिट our भन्यो भने हो 4 हुनेछ है। मातृभाषा वा स्थानीय विषयको क्रेडिट our होइन कति हुनेछ? 4 हुनेछ, याद गर्नुहोला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक तह कक्षा 9 देखि 12 सम्म होइन डट डट छ पाठ्यक्रम स्थापित गर्ने नीति अवलम्बन गरेको छ भनेको छ। अप्सनहरू हेर्नु होला त, एकीकृत पाठ्यक्रम स्थापित गर्ने नीति हो कि, लम्बीय पाठ्यक्रम स्थापित गर्ने नीति हो कि, एकलपथीय पाठ्यक्रम स्थापित गर्ने नीति हो कि, लम्बीय तथा समतलीय पाठ्यक्रम स्थापित गर्ने नीति हो होइन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले माध्यमिक तह कक्षा 9 देखि 12 सम्म कस्तो खालको होइन पाठ्यक्रम स्थापित गर्ने नीति अवलम्बन गरेको छ? हो, तपाईँलाई मैले अघिल्लो भिडियोमा पनि भनेको छु, 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम स्थापित गर्ने नीति अवलम्बन गरेको छ भने 9 देखि 12 सम्म एकलपथीय भनेको छ है। स्पष्ट रूपमा एकलपथीय, यो सुरुमा परिचय राष्ट्रिय पाठ्यक्रम प्रारूपको परिचयमा पनि छ र पछि पनि छ, एकलपथीय रूपमा होइन। 9 देखि 12 सम्म एकलपथीय पाठ्यक्रम स्थापित गर्ने नीति अवलम्बन गरेको छ, याद गर्नुहोला। एकलपथीय पाठ्यक्रम लक्ष्यका स्रोत, पाठ्यक्रमका लक्ष्यका स्रोत मध्ये तलको कुन पर्दैन होइन? पाठ्यक्रममा लक्ष्य निर्धारण गर्नको लागि, उद्देश्य निर्धारण गर्नको लागि विभिन्न स्रोतहरू हुन्छन्, त्यो मध्ये तलको कुन पर्दैन त? सिकारु, समाज, मूल्याङ्कन, ज्ञानको स्वरूप। हेर्नु त कुन पर्दैन हो? तपाईँले यसमा मूल्याङ्कन भनी पर्दैन है त। यो मूल्याङ्कन पाठ्यक्रमको एउटा महत्त्वपूर्ण अङ्ग हो, लक्ष्यको स्रोत यो मूल्याङ्कन होइन है त। विषयवस्तुको प्रभावकारी सङ्गठनका आधारमध्ये तलको कुन पर्दैन होइन? विषयवस्तुको सङ्गठन गर्नुपर्ने हुन्छ। विषयवस्तुको सङ्गठनका विभिन्न आधारहरू हुन्छन्, त्यो मध्ये तलको कुन पर्दैन? एमा क्रम, बीमा समन्वय, सीमा पूर्वज्ञान, डीमा सान्दर्भिकता होइन, सान्दर्भिकता। कुन पर्दैन त विषयवस्तुको सङ्गठन गर्ने आधारमा भन्नुभयो भने यसमा पूर्वज्ञान भन्ने हुँदैन है त। विषयवस्तुको सङ्गठनमा यो पूर्वज्ञान भन्ने आधार हुँदैन। अरू सबै होइन, समन्वय गर्ने होइन, सान्दर्भिकता, समन्वय, क्रम, यी सबै हुन्, पूर्वज्ञान भन्ने होइन। दैनिक पाठ योजना बनाउन शिक्षकलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण पक्ष, महत्त्वपूर्ण सामग्री कुन हो त? नभई नहुने सामग्री है, पाठ्य सामग्री, शिक्षक निर्देशिका, शैक्षिक सामग्री, सम्बन्धित विषयको पुस्तक, कुन हो त?
त? पाठ्य सामग्री, शिक्षक निर्देशिका, शैक्षिक निर्देश सामग्री, सम्बन्धित विषयको पुस्तक अथवा पाठ्यक्रम कुन हो त भन्नु होला भने याद गर्नुहोला यो शिक्षक निर्देशिका टिचर्स गाइड हो। शिक्षक निर्देशिका बिना कुनै दैनिक पाठ्ययोजना बनाउन सकिँदैन। एउटा असल दैनिक पाठ्ययोजना बनाउनको लागि शिक्षक निर्देशिका अत्यावश्यक छ, जसमा विषयवस्तुको पाठको शीर्षक, पाठको उद्देश्य, समय, शिक्षण सामग्री कस्तो प्रयोग गर्ने, कस्तो विधि प्रयोग गर्ने सबै कुरा दिएको हुन्छ। स्थानीय पाठ्यक्रम प्रारूप 2071 कहिले जारी भएको हो? एमा विषय 2071 31, बीमा 2071 2 30, सीमा 2071 3 30, डीमा 2071 4 30। कहिले जारी भएको त हेर्नु त, स्थानीय पाठ्यक्रम प्रारूप 71 जारी भएको भनेको 2071 3 30 मा हो है, 2071 3 30 मा हो है, याद गर्नु होला 2071 3 30 मा। स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियामा तलका मध्ये कुन पर्दैन? विषयवस्तुको छनौट, शिक्षण प्रक्रिया, सिकाइ अनुभवको छनौट, कक्षागत सिकाइ उपलब्धि निर्धारण हो। स्थानीय पाठ्यक्रम निर्माणका प्रक्रियामा 7वटा प्रक्रिया छन्। पहिलो चाहिँ आवश्यकताको पहिचान भन्ने छ र लास्टमा समय निर्धारण भन्ने छ र त्यो मध्ये अरू बिचमा अरू विभिन्न प्रक्रियाहरू, अरू विभिन्न चरणहरू छन् र कुन पर्दैन त भन्नुभयो भने तपाईँले स्थानीय पाठ्यक्रम प्रारूप हेर्नुभयो भने, यसका चरणहरू हेर्नुभयो भने त्यसमा कुन दिएको छैन यी मध्ये भन्नु होला भने सिकाइ अनुभवको छनौट भन्ने चाहिँ यी चरणमा पर्दैन है त, अरू सबै पर्छन्। यहाँ दिएका मध्ये सिकाइ अनुभवको छनौट भन्ने पर्दैन। एकीकृत पाठ्यक्रम 2076 को कक्षा 1 देखि 3 मा नेपाली भाषिक सिप विकास सम्बन्धी क्रियाकलापको लागि वार्षिक कार्यघण्टा कति कार्यघण्टा तोकिएको छ हैन? 1 देखि 3 मा नेपाली भाषिक सिप विकास भनेको छ, नेपाली भाषा नेपाली विषय भनेको छैन, नेपाली भाषिक सिप विकास भनेको छ। त्यसै गरी अङ्ग्रेजी भाषिक सिप विकास भनेको छ। यसरी भाषिक सिप विकास नेपाली भनेर ब्राकेटमा लेखेको छ। यसको लागि कति कार्यघण्टा तोकिएको छ त हेर्नु त, अप्सनहरू हेर्नु होला। 160, 165, 175, 128 हो, 160 है त। वार्षिक कार्यघण्टा कति छ? 160, याद गर्नु होला, वार्षिक कार्यघण्टा 160 तोकिएको छ नेपाली विषयको लागि। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा साधारणतर्फ है कक्षा 9 देखि 10 मा सामाजिक अध्ययन विषयको पाठ्यघण्टा कति तोकिएको छ? क्रेडिट our है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार माध्यमिक शिक्षा साधारणतर्फ कक्षा 9-10 मा सामाजिक अध्ययन विषयको पाठ्यघण्टा क्रेडिट our 3, 4, 5, 6 कति छ त भन्नु होला भने यो चाहिँ 4 छ है त। सामाजिक अध्ययनको 4 छ, अङ्ग्रेजीको, गणितको, विज्ञान प्रविधिको कति छ फेरि 5 छ है त। त्यसै गरी प्राविधिकतिर प्राविधिक तथा व्यावसायिकको फेरि सामाजिक अध्ययनको 3 छ, याद गर्नुहोला। विद्यालय शिक्षा पाठ्यक्रम प्रारूप 2076 कक्षा 10 मा कहिलेदेखि कार्यान्वयन हुनेछ? महत्त्वपूर्ण हुनसक्छ तपाईँलाई। विद्यालय शिक्षा पाठ्यक्रम प्रारूप 2076 कक्षा 10 मा कहिलेदेखि कार्यान्वयन हुनेछ त भनेर लेखिएको छ हैन। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा तोकिएको छ, समय पनि तालिका दिएको छ, 78, 2079, 2080, 2081 कहिलेबाट हो त भन्नु होला भने यो 2020 2080 देखि कक्षा 10 मा कार्यान्वयन हुनेछ यो नयाँ पाठ्यक्रम। पाठ्यक्रममा सिकाइ अनुभवको सङ्गठनका आधारमा तलका मध्ये कुन पर्दैन? हेर्नु है, पाठ्यक्रममा सिकाइ अनुभवको सङ्गठनको आधार कुन पर्दैन त? क्रमबद्धता, निरन्तरता, पर्याप्तता, व्यापकता दिएका मध्ये सिकाइ अनुभवको सङ्गठन गर्ने आधार कुन होइन त भन्नु होला भने यो व्यापकता भन्ने होइन है त, अरू सबै हुन्। हेर्नु त, यो क्रमबद्धता हो, निरन्तरता हो, पर्याप्तता हो, व्यापकता भन्ने होइन है। अर्को छ स्ट्यान्डर्ड स्कोर तलका मध्ये केले जनाउँछ हैन? स्ट्यान्डर्ड स्कोर भनेर केले जनाउँछ? S score, Z score, M score, E score हो। स्ट्यान्डर्ड स्कोर भन्नाले जेड स्कोरले जनाउँछ है त, याद गर्नुहोला, जेड स्कोर। जेड स्कोर शिक्षण सिकाइको कार्ययोजना हो अरे। अब हेर्नुहोस् है, अगाडि खाली ठाउँ भर्नुपर्ने छ। शिक्षण सिकाइको कार्ययोजना हो, पाठ्यवस्तु शिक्षण सिकाइको कार्ययोजना हो कि पाठ्यक्रम शिक्षण सिकाइको कार्ययोजना हो कि शिक्षक निर्देशिका शिक्षण सिकाइको कार्ययोजना हो कि शैक्षिक सामग्री शिक्षण सिकाइको कार्ययोजना हो? तपाईँहरू यसमा कन्फ्युज नहुनु होला। शिक्षण सिकाइ भनेको छ, यो शैक्षिक योजना भनेको भए शैक्षिक योजना कार्ययोजना हो होइन भनेको भए यो पाठ्यक्रम हुन्थ्यो। शिक्षण सिकाइ भनेपछि यो के भयो? शिक्षक निर्देशिका हुन्छ है। शिक्षण सिकाइ भनेको शिक्षक निर्देशिका हो। शिक्षक निर्देशिका नै के हो? शिक्षण सिकाइको लागि कार्ययोजना हो। पाठ्ययोजनाको लागि यो नभई नहुने साधन हो, हामीले भनिसकेका छौँ। विषयवस्तुको क्रम मिलाउँदा प्रयोग गरिने सिद्धान्त तलका मध्ये कुन होइन? हेर्नु है, कुन होइन भनेको छ है। साधारण, एमा साधारणबाट जटिलतिर, बीमा मूर्तबाट अमूर्ततिर, सीमा अंशबाट पूर्णतिर, डीमा पूर्व आधारित सिकाइ। विषयवस्तुको क्रम मिलाउँदाखेरि प्रयोग गरिने सिद्धान्त तलको मध्ये कुन होइन भन्नुभयो भने यसमा तपाईँहरू नझुकिनु होला। यो अंशबाट पूर्ण भन्ने हुँदैन, पूर्णबाट अंश भन्ने हुन्छ होइन। सरलबाट जटिल हुन्छ, तर पूर्णबाट अंशतिर हुन्छ, अंशबाट पूर्ण भन्ने हुँदैन है त। प्रश्नको स्तर तुलनात्मक रूपले न्यून हुने प्रश्न कुन हो? होइन, स्तर न्यून हुने दिएका मध्ये अलिकति स्ट्यान्डर्ड न्यून हुने कुन हो त? एमा निबन्धात्मक, बीमा छोटो उत्तर आउने प्रश्न, सीमा बहुवैकल्पिक, डीमा वस्तुगत प्रश्न। दिएका मध्ये कुन प्रश्नको हो त स्तर न्यून हुने भन्नु होला भने यो निबन्धात्मक प्रश्नको स्तर न्यून हुन सक्छ होइन। यसले सबै विषयलाई समेट्न सक्दैन, यसकारण यसको स्तर न्यून हुन सक्छ। मूल्याङ्कनको सबैभन्दा तल्लो तह कुन हो? हेर्नु है त, मूल्याङ्कनको सबैभन्दा तल्लो साधन, तल्लो तह भनौँ अथवा साधन भनौँ, परीक्षा, मापन, आकलन भनेको एसेसमेन्ट भनेको है, परीक्षा भनेको टेस्ट, मेजर, मापन मेजरमेन्ट, आकलन भनेको एसेसमेन्ट, पृष्ठपोषण, फिडब्याक कुन हो त? हो, यस्तो प्रश्न आइदिन सक्छ हेर्नु। हो, यसको सही आन्सर हो परीक्षा होइन। परीक्षा नै सबैभन्दा तल्लो साधन हो। परीक्षाको मार्किङलाई मात्रै के भनिन्छ? मापन भनिन्छ होइन। परीक्षा हुन्छ पहिला, त्यसपछि त्यसलाई मार्किङ हुन्छ, त्यसलाई मेजरमेन्ट हुन्छ, त्यसलाई के गरिन्छ? सङ्ख्यात्मक रूपमा त्यसको अङ्कन गरिन्छ। त्यही भएर पहिलो चाहिँ परीक्षा हो। निर्णयात्मक मूल्याङ्कन किन आवश्यक छ? हेर्नु है त्यहाँ अप्सन, कार्यक्रममा सुधार गर्न, गुणस्तरको लेखाजोखा गर्न, स्तर विभाजन गर्न, गुणस्तरबारे निर्णय लिन। दिएका मध्ये मुख्य आवश्यकता किन पर्छ निर्णयात्मक मूल्याङ्कनको भन्नुभयो भने हेर्नु होला, तपाईँले यहाँ यसको आन्सर सोच्नु होला। निर्णयात्मक मूल्याङ्कन किन आवश्यक छ त? यसको मुख्य आवश्यकता भनेको निर्णय लिनु हो है त। मूल्याङ्कन गुणस्तरबारे निर्णय लिने हो। आखिर मूल्याङ्कनले के गर्छ? मूल्य निर्धारण गर्छ, निर्णय लिन्छ। यस कारणले गुणस्तर भयो कि भएन भनेर निर्णय लिने कामले के गर्छ? मूल्याङ्कनले गर्छ। नियमअनुसार अङ्कन गर्नु नै मापन हो, यो कसको भनाइ हो? होइन, अङ्कन गर्नु नै मापन हो, नियमअनुसार अङ्कन गर्नु नै मापन हो भनेर होइन। Measurement is the assignment numerical भनेको छ। यो भनाइ महत्त्वपूर्ण छ। टायलर, स्टेभन्स, हिल्डटावा, डिके व्हिलर कसले भनेका हुन् त? कसको भनाइ हो त भन्नु होला भने यो टायलरको भनाइ हो है त। टायलरको भनाइ हो, याद गर्नु होला, टायलर। सबै स्केलका गुणहरू रहेको उच्च तहको मापन कुन हो? तपाईँलाई थाहा छ नि, मापनका चारवटा स्केलहरू छन्, चारवटा तहहरू छन्, चारवटा प्रकारहरू छन्। नामाङ्कन मापन, क्रमिक मापन, अन्तराल मापन र अनुपात मापन भन्ने छ। सबै मापनहरूको गुणहरू रहेको र उच्च तहको मानिने मापन कुन हो त भन्नु होला भने यो अनुपात मापन हो है त। अनुपात मापन हो, सम्झिनु होला। अनुपात मापन सबैभन्दा उच्च तहको मापनको स्केल हो। सबै गुणहरू समावेश रहेको हुन्छ अरू मापनका पनि। प्रश्नावलीको विश्वसनीयता परीक्षणमा प्रभाव पार्ने आन्तरिक तत्त्व कुन होइन? हेर्नु है त, प्रश्नावलीको विश्वसनीयता परीक्षणमा प्रभाव पार्ने आन्तरिक तत्त्व कुन होइन त? विश्वसनीयतामा है त, परीक्षणमा प्रभाव पार्ने आन्तरिक तत्त्व भनेको छु मैले। आन्तरिक र बाह्य तत्त्व भन्ने हुन्छ विश्वसनीयतामा प्रभाव पार्ने, असर पार्ने। परीक्षणमा वस्तुगतता, समय अवधि, प्रश्नहरूको बनावट, प्रश्नहरूको समानता। यस्तो प्रश्न तपाईँलाई आइदिन सक्छ। विश्वसनीयतामा प्रभाव पार्ने आन्तरिक तत्त्व कुन होइन त? तपाईँलाई थाहा छ, विश्वसनीयता भनेको अङ्कनमा एकरूपता हो, मार्क्समा एकरूपता हो, कन्सिस्टेन्सी हो। कुन होइन त भन्नुभयो भने हेर्नु यहाँनिर परीक्षणमा वस्तुगतता होइन है त, यो के हो? बाह्य तत्त्व है त, अरू सबै आन्तरिक तत्त्व हुन्। समय, अवधि, प्रश्नको बनोट, प्रश्न समानता, तर परीक्षणमा वस्तुगतता भनेको यो के हो त भन्नु होला भने यो चाहिँ यो बाह्य तत्त्व हो, यो आन्तरिक तत्त्व होइन है त। राष्ट्रिय गान गाउनु शैक्षणिक उद्देश्यको कुन प्रकारसँग सम्बन्धित छ? शैक्षणिक उद्देश्यका तीनवटा मुख्य प्रकार मानिन्छ हामीले उद्देश्यलाई होइन, ज्ञान, सिप, प्रवृत्ति, व्यवहार भनेर। र राष्ट्रिय गान गाउन सक्नु, गाउनु भन्ने चाहिँ उद्देश्य ज्ञानसँग सम्बन्धित छ कि सिपसँग सम्बन्धित छ कि प्रवृत्तिसँग छ कि व्यवहारसँग छ? यस्तो प्रश्न तपाईँलाई कन्फ्युज गराउन सक्छ, याद गर्नु होला। गाउन सक्नु, गाउनु होइन, नाच्नु के हो नि? सिप हुन् है। त्यही भएर यो चाहिँ के हो? सिपसँग सम्बन्धित छ है त, सिपसँग सम्बन्धित छ। ओके, त्यसै गरी अब अर्को चाहिँ प्रश्न तपाईँलाई मैले हरेक एपिसोडमा, हरेक भिडियोमा एउटा प्रश्न सोध्छु र तपाईँले भिडियो हेर्दा हेर्दै यसलाई कमेन्ट गर्नुहोला। यदि जान्नुभएको छैन भने पछि खोजेर पनि कमेन्ट गर्नुहोला। गोर्खा शिक्षाको तेस्रो भाग कहिले प्रकाशित भएको हो? यसको सही आन्सर कमेन्ट सेक्सनमा गर्नुहोला र तपाईँलाई यो भिडियो कस्तो लागेको छ सल्लाह सुझाव पनि दिनुहोला भन्दै आजको भिडियोबाट तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु। धन्यवाद।